Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दलित समुदायमाथि हुने विभेदका घटनामा छुट्टै दलित प्रहरीको सेल निर्माण गरी छानबिन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको मंगलबारको बैठकले नेपाल सरकार गृह मन्त्रालयलाई दलित समुदायमाथिको विभेदको अनुसन्धान गर्न छुट्टै प्रहरी सेल गठन गर्न निर्देशन दिएको हो। समितिको बैठकले गरेका निर्देशनहरू सुनाउँदै समितिका सभापति कृष्ण भक्त पोखरेलले नेपाल प्रहरीभित्र महिला बालबालिका सेल भए जस्तै दलितहरूको पनि अलग्गै सेल बनाएर यसलाई संवेदनशील ढङ्गबाट अध्ययन अनुसन्धान गर्न र दोषीलाई कडा कारबाही गर्न निर्देशन दिएको बताए। बैठकले पश्चिम रुकुममा बेपत्ता भएकाले तत्काल खोजी गर्न र घाइतेहरूको उपचार निशुल्क गर्न समेत सरकारलाई निर्देशन दिएको छ। यस्तै उक्त घटनाको निष्पक्ष छानबिन गर्न र अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। दलित समुदायमाथि श्रृङ्खलाबद्ध विभेद हिंसाका घटनाहरू घटिरहेकाले सबै प्रकारका जातीय विभेदका स्वरूप र हिंसा अन्त्य गर्नका लागि महाअभियान चलाउन समेत सरकारलाई निर्देशन दिएको सभापति पोखरेलले बताए। यस्तै बन्दाबन्दीको समयमा महिला बालबालिका र अपाङ्गता भएका माथि हिंसा भएको घटनाहरू आएकाले छुट्टै क्वारेन्टाइनको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले रुकुम घटनालाई अमेरिकाको घटनासँग जोडेका छन्। संसारको सबैभन्दा बढी लोकतान्त्रिक र समृद्ध मुलुकमा समेत जातीय विभेदका घटनाहरू भइरहेको बताउँदै नेपालमा पनि कानुनी र राजनीतिक रूपमा विभेद अन्त्य भए पनि व्यवहारिक रूपमा विभेद रहेको स्वीकार गरेका हुन्। उनले भने यसलाई सामाजिक प्रक्रियाको स्वाभाविक प्रक्रियाको रूपमा मानौ। संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा समृद्ध र सबैभन्दा बढी सभ्य लोकतान्त्रिक भन्ने देश अमेरिकामा पनि यही समयमा यस्तै घटना घटेको छ। केही समानताहरू छन्, तर त्यहाँ राज्यबाट विभेद भएको छ, कानुनहरू त्यहाँ पनि छन्, कार्यान्वयनमा फितलो छ। समितिमा प्रहरी प्रमुख ग्यावली र गृह सचिव नेउपाने सहित उपस्थित हुनुभएका गृहमन्त्री थापाले घटनाको निष्पक्ष छानबिनसहित दोषीलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। बैठकमा सांसदहरूले दलित सांसदको नेतृत्वमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका थिए। तर विज्ञहरूले भने व्यावसायिक निकायबाटै छानबिन गर्न सबै पक्षले सहयोग गर्नुपर्ने बताउँदै आएका छन्।